क्वारेन्टाइनमा राखिने अनि मुक्त गरिने माहौलबीच मङ्पुको लोवर दीपकाटोलमा आज भारतीय सेनामा कार्यरत एक व्यक्तिलाई क्वारेन्टाइन मुक्त गरिएको छ। तिनलाई आज स्वास्थ्य विभागको पक्षबाट क्वारेन्टाइन मुक्त गरिए पश्चात आगामी एक सप्ताहसम्म आफै क्वारेन्टाइन हुँदै घरदेखि बाहिर नगइदिने समाज स्वास्थ्य विभाग साथै निगरानी समितिले अपिल गरेका छन्।
तपाईँ कहाँदेखि आउनुभयो?
म मध्य प्रदेशबाट आएको।
मध्य प्रदेश। के गर्नुहुन्छ त्यहाँनिर?
म आर्मीमा छु।
आर्मीमा है?
हजुर, इन्डियन
र आज तपाईँको कति दिन भयो यो क्वारेन्टाइन?
आज मेरो 14 दिन कम्प्लिट, हिजो आज 19 तारिक 14 दिन कम्प्लिट भयो र मेरो आज मेरो 15 दिनमा मलाई मतलब रिलिफ गर्दैछ।
र तपाईँलाई यो अवधिभित्र केही कसो है बिमारहरू केही भएन?
ए, मलाई यो अवधिभित्र केही पनि भएन, मलाई त्यस्तो केही पनि मलाई महसुस भएन, किनकि म एउटा फिजिकली फिट मान्छे पनि हो। तथार्थ मैले आफ्नो डिसिप्लिन मतलब यहाँ कायम राखेँ होइन, र त्यसर्थ मलाई केही पनि भएन यहाँनिर।
खानपिनहरू सबै तपाईँलाई राम्रो छ?
हजुर, खानपिन एकदमै राम्रो।
हामीसँग आदरणीय एएनएम मिसेस रिमा धमलाज्यू, हामीसँग आशाकर्मी हुनुहुन्छ मिसेस सबिना राईज्यू र किरण परिवार समाजका प्रेसिडेन्ट हुनुहुन्छ डिबी छेत्रीज्यू, उस्तै प्रकारले प्रकाश ज्यू भाइस प्रेसिडेन्ट हुनुहुन्छ र हामी यहाँ रेसेप निगरानी कमिटीबाट आदरणीय सञ्जीव भाइ, राम दाजु भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उस्तै प्रकारले एचएल दाई हुनुहुन्छ, यहाँ अमित भाइ है, यहाँ हामी सबैजनाको उपस्थितिमा आज यो रिलिज गर्ने कार्यक्रम भएको छ। र विगत दिनमा यहाँ भाइ सुदन प्रधान जो जिङलाम निवासी हुनुहुन्छ, उहाँ मध्य प्रदेशबाट आउनुभएको, भारतीय सेनामा कार्यरत र उहाँलाई यो इन्स्टिट्युसनल क्वारेन्टाइन दिएको हुनाले उहाँ थुप्रै जग्गा हुँदै हुँदै आफ्नो जिङलाम क्षेत्रलाई पनि छोडेर उहाँ पनि उनले यो क्वारेन्टाइनको आवास मिलेन उहाँलाई इन्स्टिट्युसनल क्वारेन्टाइनको हिसाबले गर्दा र उहाँ मङ्पुसम्म आइपुग्नुभयो। मङ्पुमा एउटा क्वारेन्टाइन सेन्टर छ। तथापि त्यहाँको व्यवस्था, भिडभाड इत्यादि यो सर्भिलेन्स कमिटीलाई पनि धेरै साह्रो गाह्रो छ र हेल्थकाहरूले पनि त्यहाँ मिलाइरहनु भएको छ र यो मिलाउने क्रममा उहाँलाई त्यहाँ पनि साह्रो सुलभ भएको जस्तो भएन। त्यस कारणले गर्दा हामीलाई समष्टि सर्भिलेन्स कमिटीले यो कुरा जनाउनु भयो। त्यस कारणले गर्दा उहाँ फेरि यो क्षेत्रको ज्वाइँ पनि पर्नुभएको हुनाले हामीले हाम्रो क्षेत्रमा यो समाज, किरण परिवार समाजले उहाँलाई सहर्ष ग्रहण गर्यो, यो ठाउँमा आएर क्वारेन्टाइन बस्ने अनुमति प्रदान गर्यो। यस अर्थमा म रेसेप सर्भिलेन्स कमिटीको पक्षमा किरण परिवार रेसेप धोरा मङ्पुलाई म विशेष आभार व्यक्त गर्दछु। उहाँहरूको सहृदयताले गर्दाखेरि यसरी टाढोबाट भौतारिँदै आइरहनु भएको, धेरै दुःख झेलेर यो ठाउँमा आइपुग्नु भएको, आफ्नो क्षेत्रमा पनि बस्न नपाइरहेको अहिलेको जुन चाहिँ वैश्विक महामारीको एउटा आतङ्कमा, तर त्योभित्र कतिवटा स्वास्थ्यगत एउटा सिलसिलागत परिक्रमा पनि छ, पराक्रम पनि छ। त्यसै अन्तर्गत उहाँले आफ्नो क्षेत्रमा बस्न पाउनु भएन र यो मङ्पुमा आउनुभयो। यहाँनिर आएर दिपक टोल योमा उहाँको ससुराली घर, यो श्रीमान डम्बर छेत्रीको घर हो र उहाँलाई डम्बर राईको घर हो र उहाँलाई हामीले यहाँ क्वारेन्टाइन दिलायौँ र यो दिलाउनुमा किरण परिवारले विशेष हार्दिकता देखाउनु भएको छ। यो समाजलाई म विशेष आभार व्यक्त गर्दछु। र यो सर्भिलेन्स कमिटी सम्पूर्ण रेसेपभित्रको समाजहरू लिएर गठन भएको छ, तर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ समाजले नै काम गरिरहेको छ र सम्पूर्ण समाजलाई म आभार व्यक्त गर्छु। जस्तो कि यहाँनिर किरण परिवारलाई म धन्यवाद ज्ञापन गर्छु। उस्तै प्रकारले भानुटोलमा हामी 2 दिन अगाडि हामीले त्यहाँ भ्रमण गऱ्यौँ यो टोलीले र त्यहाँका गरिमा समाजका सभापति सचिव र दिव्य घर सुधार समितिका सभापति सचिवलाई म आभार व्यक्त गर्छु। विशेष गरेर सागन खवास र रजित मोक्तालाई म उहाँको क्रियाकलापको निम्ति आभार व्यक्त गर्छु। उहाँहरूले पनि यसरी होम क्वारेन्टाइनहरू गरेर त्यहाँको जति पनि बाहिरबाट आउनुभएको छ उहाँको सुविधा असुविधालाई सेयर गरेर धेरै सुविधा प्रदान गर्नुभएको छ। उहाँलाई पनि म आभार व्यक्त गर्छु।